आलु त फ्राई गर्दै हो, होइन? चिलायो भने त कुखुरा टाकटुक लान्छ है त। हेलो एन्ड नमस्ते, पेपल टाइस दिले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भरत दा।
नमस्कार सबै फ्यामिलीलाई।
एन्ड बबी दा।
नमस्ते and a big
salute. आज चाहिँ फेरि पुरै माइक लगाएर है, लगाएर गरेको है भ्लग सुरु। यतिकै राखिरहेको थिएँ नि त मैले, होइन? अनि यस्तो डिभाइसहरू त के अरे, इलेक्ट्रोनिक सामानहरू त मेरोमा थुप्रो छ है, तर त्यो युजहरू गर्नु चाहिँ मिल्दै मिल्दैन नि त हतपत। अनि फेरि मलाई पुरा घाँडो पनि लाग्छ नि त यो माइकहरू फिटहरू गरिरहनु। अनि आज चाहिँ हामी कहाँ जाँदैछ भने फेरि जाँदैछ हामी क्याथरिन दिदीकोमा। हाम्रो प्यारो युट्युब फ्यामिलीले हामीलाई पैसा पठाइदिनु भएको छ सरले है, युकेबाट है, युकेबाट सरले सरको प्यारो छोरीको नाममा चाहिँ यो पैसा दिनुहोस् क्याथरिन दिदीलाई भनेर पठाइदिनु भएको छ सरले। 11,572 रुपिस है। अनि 11,572 रुपिसमा चाहिँ हामीलाई क्याथरिन दिदीलाई 10,000 रुपिस चाहिँ क्याथरिन दिदीलाई दिनुहोस् बिमारीको लागि ट्रिटमेन्टहरू गर्नुको लागि भनेर। अनि अरू उफ्रेको पैसा कति उफ्रिन्छ त्यसमा 1,572 रुपिस चाहिँ हामीलाई पार्टी अरे, फुल पार्टी है, ट्याक्सी जुन चाहिँ गाडी भाडा भयो यताउति तपाईँहरू चियापानीहरू खानु ल भनेर चाहिँ उहाँले दिनुभएको थियो सरले है, पठाइदिनु भएछ। अनि एकदमै thank you very much सरलाई। अब मैले पर्दैन सर पनि भन्नु सक्दिनँ, यो पैसा चाहिँ मैले राख्नै पर्छ है, किनभने उहाँको मैले अपमान गर्नु सक्दिनँ। हजुरहरूले पनि मलाई केही यसले दुःख गर्दैछ, यो भाइले राम्रो काम गर्दैछ भनेर दिनुभएको पैसा एकदम सरलाई thank you very much है। हामीले अब यो पैसाले अलिकति अलिकति रमाइलो पनि गर्छ, अनि यताउति जाँदा कहीँ सहयोगतिर पनि, मतलब उफारेर राखौँ ल अलिकति भयो भने, होइन भरत दा? अनि त्यस्तै हो। अनि हिजो म तपाईँहरूलाई थाहा छ, हिजोको भ्लगमा हेर्नु भएको थियो, म कङटुल गएको थिएँ। त्यहाँको चाहिँ एक हप्ता जस्तो टाइम लाग्ने रहेछ त्यहाँनिर अब खानाहरू खुवाउनुको लागि है, जो युएसको म्यामले पैसा पठाइदिनु भएको थियो, त्यो 86,000 होइन, अनि त्यो पैसाको नि आजै छ। अनि माथि एकजना हस्पिटलमा पनि लगिदिनु पर्ने थियो, अनि त्यहाँ बहिनीहरू चाहिँ छैन रहेछ अहिले। उहाँ अस्ति नै एकपल्ट गएको थिएँ म, आमा र छोरी होइन, हजुरहरूलाई थाहा भयो होला मैले के भन्दैछु, तपाईँहरूले कन्टिन्यू हेर्नु हुँदैछ भने चाहिँ थाहा हुन्छ होइन। अनि उहाँहरू चाहिँ यता सिलगढी रङ्गापानी हस्पिटल जानुभएको रहेछ। अनि फेरि म त्यहाँनिर कहिलेतिर पनि जान्छु पैसा पुऱ्याउनु है। अनि त्यस्तै हो, अब क्याथरिन दिदीको तर्फ लाग्दैछ। अनि क्याथरिन दिदी चाहिँ छुट्टी भएर घरमा हुनुहुन्छ। गभर्मेन्ट हस्पिटलबाट चाहिँ भन्नुभएछ कि यहाँ चाहिँ हुँदैन अब तपाईँको ट्रिटमेन्ट, अब तपाईँ सिलगढी हस्पिटलमा जानु है, अनि हार्टको लागि चाहिँ गान्तोकतिर जानु भनेर भन्नुभएछ। अनि क्याथरिन दिदी चाहिँ पैसा नभएर एकदम माया लाग्दो भएर चाहिँ एकदम घरमै बसिराख्नु भएको रहेछ। अघि भर्खर कल गरेको थिएँ, अनि त्यहीँ जाँदैछु, हेरौँ है। त्यस्तै हो। बसन्त भ्लग्स त अब सहयोगतिर यताउति गएको मात्रै हुन्छ प्रायः जस्तो होइन। अनि तपाईँहरूले त्यस्तै क्या, अब सबैजना युट्युब फ्यामिलीले फुल सपोर्ट गर्नु होला यस्तो भ्लगमा पनि है। कसैलाई सहयोगमा गएको, कसैलाई सघाएको, कसैलाई हेल्प गरेको भ्लगमा पनि पुरा सपोर्ट गर्नु होला है। यस्तो उति हँसी मजाक गरेको, प्र्याङ्क गरेको, अनि के अरे नराम्रो नराम्रो बोलेको है, त्यस्तोहरू चाहिँ बेसी चल्छ नि त है। यस्तो सहयोगहरू गरेको पनि बराबर चल्यो भने चाहिँ एकदमै राम्रो लाग्छ हामीलाई नै। अझ झन् भित्रबाट जोस आउँछ कि म यस्तो काम गर्छु, म त्यस्तो काम गर्छु भनेर होइन। अनि त्यस्तै म बेसी नै बोली पठाउँछु। को हो खोक्ने? भर्खर खोक्यो त हौ। के भयो? ए लु, चिलायो भने त कुखुरा टाकटुक लान्छ है त। चिलायो भने त फेरि चिलाउँदैन होइन, चिलायो भने भनेको। डर, चिलले लैजाउँछ अरे त। अनि okay then, let's go to Bombo. हामी चाहिँ आइपुग्यौँ 7 माइलतिर है, क्याथरिन दिदीको घरतिर। अनि क्याथरिन दिदी त यही घरमा बस्नुहुन्छ, हजुरहरूलाई थाहा नै छ है। यो घर चाहिँ क्याथरिन दिदीको होइन, यो चाहिँ रेन्टको घर हो है। रेन्ट भाडा बुझाउनु पनि उहाँलाई एकदमै साह्रो पर्छ। अनि दिदीलाई गएर भेटौँ न त है। हेलो दाजु, नमस्ते। क्याथरिन दिदी, कस्तो हुनुहुन्छ तपाईँहरू
अहिले? त्यो उयो नै बोल्नुहोस्।
ए, बोल्नु भएको छैन दा, अलिकति पक्रिदिनुहोस् त भरत दा। ए, बोल्नु भएको छैन, अलिअलि पनि भएको छैन।
उयो बोल्छ, हटर पटर गर्दै।
ए, ठिकै छ। आज माइक पनि लगाइदिन्छु, अलिक क्लियर आउँछ होला साउन्ड भनेर तपाईँहरूलाई कि। मजाले बोल्दा भयो नि त होइन। अनि अस्तिसम्म चाहिँ हाम्रो, अलिकति पछाडि जानुहोस् त, यतिमा ठिकै छ, आउँदैछ पुरा है। अस्तिसम्म चाहिँ हाम्रो दिदी माथि हस्पिटलमै हुनुहुन्थ्यो, हजुर सबैलाई थाहा छ है। अनि हस्पिटलबाट चाहिँ डिस्चार्ज दिनुभएछ। त्यो चाहिँ किन डिस्चार्ज दिनुभयो भन्दाखेरि चाहिँ दाजु अलिकति भनिदिनुहोस् न।
त्यो दिदीको चाहिँ त्यो हार्टको अलिक उयो नै छ भने कि, अन्त लिभर चाहिँ पुरा इन्फेक्सन क्या लिभर चाहिँ। हजुर। त्यहाँदेखि त्यो लिभर इन्फेक्सनको कारणले चाहिँ त्यो करङतिर पुरा पानी चढेको छ अरे हो। अन्त त्यो किडनीको त उयो नै देखायो, डायलिसिस मन्थली एक टाइम गर्नु भनेर हो। हजुर।
अन्त त्यो लिभर पनि पुरा इन्फेक्सन भएको छ अरे।
ए हजुर।
त्यहाँदेखि त्यो अब माथि त्यो एन्टिबायोटिक दियो नि, तर यहाँ ट्रिटमेन्ट नै छैन अरे।
ए हजुर।
अन्त तिनजना डक्टरले भन्नुभयो, यहाँ तपाईँ बसेर वेस्ट खालि हुन्छ, बरु सिलगढी जानु।
हजुर।
हार्टको लागि गयो भने चाहिँ सोकेथाङ जानु, अन्त यो लिभरको लागि चाहिँ नर्थ बेङ्गल गएर एडमिट हुनु भन्नुभयो। अरू जग्गा त अब सक्दैन। त्यहाँदेखि अन्त फेरि मैले यहाँ भाइसँग सल्लाह गरेर चाहिँ त्यहाँदेखि घरमै लिएँ हो। अन्त अब यसलाई अब त्यो ट्रिटमेन्टको त अब उयो नै छ अलिकति। अब हाम्रो त्यही हो, घरको अवस्था त्यही छ। म पनि अहिले कामहरू गर्नु सकेको छुइनँ हो, बाहिर निस्किन सकेको छुइनँ।
फेरि तपाईँ बाहिर निस्किनु गयो भने बाथरुम, टोइलेट तपाईँले
त्यही कोही छैन, छैन, कोही छैन।
दिदी, हाम्रो यहाँ क्याथरिन दिदीको चाहिँ एकजना दिदी पनि हुनुहुन्थ्यो, यो दिदीभन्दा एक स्टेप ठुलो दिदी, मतलब जेठी दिदी होइन?
हजुर, साइली।
उहाँ चाहिँ यहाँ हुनुहुन्छ। अस्ति भर्खरै सोकेथाङ हस्पिटलमै बित्नुभयो है। उहाँ पनि अलिकति बिमारी नै हुनुहुन्थ्यो है। त्यो बिमारीले गर्दाखेरि नै अब दशा पनि
बिचरा अब दिदीको चाहिँ अब अहिलेसम्म अब जतिसक्दो ट्रिटमेन्ट होस् या बेसको जे पनि होस्, अब तपाईँ बसन्त भाइकोबाट नै, अब बसन्त भाइ उहाँको फिल्म या ब्लगबाट नै चलिरहेको छ हो। त्यहाँ म त अब केही बाहिर निस्किनु सकेको छुइनँ, अब छोडेर जानु पनि सक्दिनँ, कोही छैन दिदीको फेरि।
हजुर।
मै अब उयो भएर बाँधिरहेको छु।
होइन, मैले त होइन, पुरा युट्युब परिवारले अहिले जतिजनाले हेरिराख्नु भएको छ, जतिजनाले हजुरले दिदीको लागि सहायता पठाइराख्नु भएको छ, हजुरहरूले गर्दा नै
अहिले चाहिँ त्यही सहयोगले गर्दा खालि हो नि आज बिचरा अब यसको सबै कुरो चलिरहेको छ हो।
राम्रै हुनुहुन्छ है।
त्यहाँदेखि अब त के गर्नु, लिभर पनि उयो भएको छ भन्दैछ, अब डायलिसिस त
अब डायलिसिस चाहिँ किन नगर्नु भएको?
अब त्यो पैसा रुपियाँ हजुर?
होइन, अस्ति दिएकोले चाहिँ के भयो? अस्ति 10,000 बुझाएको थिएँ नि।
हजुर, त्यसले चाहिँ अब त्यो दबाई पानीहरू चाहिँ चल्दैछ कि, तर अब डायलिसिस गर्नुको लागि चाहिँ त्यो सिलगढीमा गएर त्यो उयो हाल्नु नै, फिस्टुला कि के भन्ने हाल्नु नै 50,000 जस्तो चाहिन्छ अरे हो, 50,000।
50,000?
हजुर।
आमा हो? ए, पहिला चाहिँ फिस्टुला गर्छ नि त है?
हजुर।
ओके।
अन्त त्यो हाल्नुपर्छ। फेरि अब हालेर ल्याए पनि अब यहाँ शर्मामा चाहिँ गर्दो रहेछ कि, तर त्यहाँ चाहिँ त्यति राम्रो हुँदैन चाहिँ भन्दैछ मान्छेले हो। अन्त सिलगढीमा राख्नु थियो, खर्च पानीकै उयो पऱ्यो।
ल, हजुरहरूले जति यो कहानी त सबै बुझिहाल्नुभयो है। अब दिदीलाई चाहिँ अब मेन चाहिँ अब यो डायलिसिस गर्नुको लागि चाहिँ फिस्टुला लाउनु पर्ने रहेछ है। त्यो फिस्टुला लाउनुको लागि मात्रै 50,000 रुपियाँ लाग्ने रहेछ है। अब म हजुरलाई घरिघरि त भन्दिनँ है, सहयोग गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर। जहिले पनि म त हजुरलाई सहयोगको भिखै मागिरहेको हुन्छु है। जसकोमा हुने खाने छ तपाईँहरू, जसले मतलब आफूले मतलब कसैलाई दिएर है तपाईँहरूलाई पुग्दैछ भने तपाईँहरूले अलिकति हेल्प गरिदिन सक्नुहुन्छ क्याथरिन दिदीलाई। म पनि मरे घत्ती नै गरिरहेको छु क्याथरिन दिदीको लागि। क्याथरिन दिदीको लागि मात्रै होइन, सबैजनाको लागि नै गर्छु म। सबैजना राम्रो होस्, सबैजना जाति होस् होइन। बिमारी छैन भने कसैले केही कामहरू गर्दैछ, राम्रो काम गर्दैछ भने म अलिकति पैसा रुपियाँले नभए पनि यसो गएर बोलेर, यसरी हातले तानेर अलिकति माथि एक स्टेप बढाउने कोसिस नै गर्छु म है। संसारमा के छ र, हामी कति दिन चाहिँ हो यो संसारमा त एउटा पाहुना त हो, हामी एक दिन त सबैजना
बिचरा दिदीको त अब भगवान्को दयाले तपाईँलाई भेटेर खालि।
हजुर।
हो।
अनि दिदी सुन्नुहोस् न, आज चाहिँ अस्ति हाम्रो भिडियो नि, हाम्रो पहिला नै हाम्रो सरहरूले पठाइरहनुहुन्छ पैसा है।
समस्या छ यसको।
यो पैसा चाहिँ युकेबाट हाम्रो सरले उहाँको छोरी, प्यारो छोरीको नाम चाहिँ पाल्मु तामाङ है, पाल्मु तामाङ उहाँको प्यारो छोरीको नाममा है। तपाईँहरूले अलिकति ब्लेसिङ्स भगवान्लाई यसो बिहान बेलुका सम्झिँदाखेरि नानीलाई राम्रो होस्, बुद्धि ज्ञान राम्रो होस्, पढ्नु लेख्नु पनि राम्रो होस् होइन, उहाँको भविष्य राम्रो होस् भनेर सोचिदिनुहोस् भनेर चाहिँ नानीको नाममा पठाउनु भएको। हुन त त्यो सब त सरले भन्नुभएको छैन, नानीको नाममा दिनु भन्नुभयो उहाँले है। अनि यो चाहिँ तपाईँको युकेबाट पाल्मु तामाङ है, उहाँको छोरीको, प्यारो छोरीको नाम चाहिँ। अनि उहाँले चाहिँ तपाईँलाई पठाइदिनु भएको छ 10,000 है। दाजु यता आउनुहोस्। लु गर्ने है म, हेर्नुहोस् है, मेरो एउटामा हजुरलाई दुईवटा हुन्छ, सबैलाई थाहै नै छ। फेरि अहिले त फिलहाल थुप्रै युट्युब फ्यामिलीहरू जोडिनु हुँदैछ, अनि हजुरलाई पनि बताउनु जरुरी छ है। दुईवटा 500-500को छ, दुईवटा गर्दा 1000 होइन। लु गर्ने है, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 है। लिनुहोस् दिदी, तपाईँले नै थाप्नु, अलिकति के भनिदिनुहुन्छ भनिदिनु है। अलिक दिनुहोस् त। लु दिदी, जति सक्नुहुन्छ बोल्नु, बोलेर भनिदिनु। त्यसको लागि पनि आज मैले माइक लिएर आएको।
धेरै धेरै धन्यवाद। शान्ति प्रार्थना गर्छु सबलाई। परमात्माले धेरै आदि दिनुहुन्छ।
हुन्छ हुन्छ दिदी, भयो भयो, ल बेसी नबोल्नु, हुन्छ। ल हजुरहरूले सबै कुरा बुझिहाल्नु नै भयो होइन। तपाईँहरूले दिदीको हालत एकदमै गम्भीरै छ। आज पनि कसैले सहयोग गर्नु सक्नुहुन्छ भने गरिदिनु होला दिदीको लागि है। हजुरहरूले डाइरेक्ट दिदीको अकाउन्ट नम्बरमै पैसा हालिदिन्छु भन्यो भने पनि म योपालि फेरि तपाईँहरूको अकाउन्ट नम्बर राखिदिन्छु, मलाई वाट्सएप गरिदिनुहोस् ल। अस्ति मेरो फोन बिग्रेर उयो भएको थियो, अनि दिदीको अकाउन्ट नम्बर, कन्ट्याक्ट नम्बर राखिदिन्छु, तपाईँहरूले सोधी खोजी गरेर केही सहयोग गरिदिनुहुन्छ भने गरिदिनु सक्नुहुन्छ है। त्यही नै हो। हुन त हजुरहरूले पुरा सहयोग गरि नै राख्नु भएको छ अहिलेसम्म। हजुरहरूले नगर्नु भएको भए आजको दिनमा दिदी हुने थियो होला?
दिदी हजुर हुने थिएन नि हौ, हुने थिएन, हुने थिएन भाइ।
हुने थिएन है। अनि त्यसले गर्दा अहिलेसम्म हुनुहुन्छ। अनि म त यही चाहन्छु कि दिदी चट्टै जाति नै होस्, पुरै जाति नै होस् भनेर सोच्छु है। अब भगवान्लाई हामी त्यही नै प्रे पनि गर्छौँ। अब हेर्दै जाउँ के हुँदै जान्छ है, अब कहाँसम्म पुऱ्याउँछ भगवान्ले होइन।
हजुर
अनि हाम्रो युट्युब फ्यामिलीहरूले नि याद गरिदिनु होला, भगवान्लाई सम्झिदिनु होला है। ल दिदी म जान्छु है, हुन्छ बाई। ल अनि हाम्रो सरलाई के भन्नुहुन्छ पठाउने? तपाईँले त भनिहाल्नुभयो दिदीले सकि नसकिनु। ल तपाईँले के भन्नु?
सर, धन्यवाद सर। दिदी त्यही नसो र हार्टको उयोले गर्दा अहिले त्यति बोल्नु सक्नु हुँदैन र तपाईँहरूले यसरी सहयोग पुऱ्याइदिनु भएकोमा हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। अनि आजसम्म जति पनि तपाईँले सहयोग पुऱ्याउनु भएको छ, तपाईँको सहयोगद्वारा नै आज यो दिदी बिचरा अब उसको जीविका चलिरहेको छ। र विशेष गरी हाम्रो बसन्त भाइलाई, हाम्रो जोर्डन भाइ, यहाँ भरत दादालाई पनि धन्यवाद दिन्छौँ। उहाँहरू निरन्तर दिदीको लागि खटिरहनु भएको छ र तपाईँहरूले यसरी उहाँद्वारा यसरी सहयोग पुऱ्याउनु भएकोमा म चाहिँ हृदयबाट नै तपाईँलाई धन्यवाद दिन्छु र हाम्रो प्रार्थनामा चाहिँ तपाईँहरू सबैलाई हामी डेली याद गरिदिन्छौँ।
नानीको नाम पनि राखिदिनु होला, पाल्मो तामाङ है।
हजुर हजुर नानी, हजुर हजुर हुन्छ, thank you भाइ, हुन्छ हुन्छ।
ल हुन्छ, गएँ है त ल। हुन्छ दिदी ल बाई है। ल राम्रोसँग बस्नु ल दिदी, ल याद गर्नु है ल। ल है हामी चाहिँ निक्लेँ है अब। अहिले चाहिँ हामी आइपुग्यो पेट्रोल पम्प है। यहाँ चाहिँ अलिकति तेल रिफिल गर्नुपर्ने भरत दाले। के भयो छैन अरे?
कति बेरसम्म?
ए उयो हुँदो रहेछ, हुँदैन त छोडिदिनु। ए तेल पनि हाल्नु पाएन, भर्खर गाडीले अनलोड गर्दो रहेछ नि त है। अनि त्यही अहिले अनलोड गरिरहेको बेलामा चाहिँ हुँदैन नि त, त्यो के अरे मैलाहरू आउँछ भनेर हो। अनि क्याथरिन दिदीको लागि चाहिँ आज मैले केही पनि ल्याइदिइनँ। मैले उहाँहरूलाई सोधेको थिएँ के खानुहुन्छ क्याथरिन दिदीले भन्दाखेरि चाहिँ क्याथरिन दिदीले चाहिँ केही पनि खानुभएको छैन अरे। खोले अनि बेलुका बेलुका खोले, अनि बिहान बिहान चाहिँ एउटा दुइटा सुक्खा रोटी खानुहुँदैछ अरे, हल्का त्यो पनि के सब्जीहरूसँग, त्यही बोइल सब्जीहरूसँग होइन। अनि त्यसले गर्दा केही पर्दैन भन्नुभएको छ, मैले केही पनि ल्याएन। अनि अब चाहिँ हामी कतातिर अरे जानुपर्ने?
माथि लाग्नु होइन?
माथि जाउँ है, ढोलोलाई पनि फोन गर्छु म कि स्कुलबाट आएको छ, उसलाई लगेर जाउँ ल होइन कि के हो? ठिकै हो लौ त त्यसो भए। Okay then let's go to हामी चाहिँ आइपुग्यो होटल क्लाउड 9 है, ढोलुलाई लिएर। नमस्ते।
ए मैले नमस्ते।
के मैले नमस्ते। अनि यहाँ चाहिँ आएको छ हाम्रो टी। हाम्रो सरले चाहिँ भन्नुभएको थियो कि एकदम चिया पानी खाइहाल्नु होला भन्नुभएको थियो होइन। अनि त्यसले गर्दा चाहिँ हामी एकदम चिया पानी खाइ पनि हाल्यो। ल है सर लिए है मिठो।
मेरो
हुन्छ।
मार्समेलोसँग रहेछ हेर न।
वाह बढिया। के अरे तिम्रो चाहिँ?
हट चक्लेट अब केही त खाँदैन तिमीले अन्तखेरि कफी खायो भने प्रेसर हाई हुन्छ।
अन्त उयो अन्त बबिता के हो तपाईँको?
मेरो Black tea.
Black tea. Okay. अनि हाम्रो चाहिँ यहाँ आलु फ्राई है। अनि के अन्त आलु त फ्राई भन्दै होइन,
फ्रेन्च फ्राई चाहिँ उसले जहिले पनि आलु फ्राई भन्छ।
बस आलु फ्राई।
अन्त के अन्त होइन। अरू के छ तपाईँको अर्डर?
मेरो गोर्खे प्लेटर।
गोर्खा प्ल्याटर कस्तो हुन्छ भनेर त्यो पनि देखाउँछु हजुर ल। अनि त्यति बेलासम्म चाहिँ हामी यो चिया र फ्रेन्च फ्राईको मजा लिँदै हामी लिएँ। ल अनि गोर्खे प्ल्याटरमा के के छ?
सादेको वाइवाई, चिकन ससेज, चिकन विङ्स, आलुको अचार, मुलाको अचार, पिचको अचार, पोर्क प्ल्याटर हो,
आलुदम, मुलाको चटनी। अनि यहाँ चाहिँ छ बबिताको आमा खतरानाको यो चाहिँ हो। लु पड्काउनु त एकपल्ट, सेकुवा पड्काउनु त।
पोर्कको सेकुवा, पोर्कको ससेज।
यो यो यो
पड्का पड्का।
यो सानो पड्काउनु नि यो कस्तो चाहिँ भयो भन्नु पऱ्यो नि त यहाँ। लाजवाब। आम्मा यो चाहिँ के हो थाहा छ? सुँगुरको जग्गर त्यसो नगर, सुँगुरको जग्गर त्यसो नगर भन्ने गाना सुनेको होला नि तपाईँले। फटाफट यसको मजा लिइहाल्ने है। बेटुवा बेटुवा टेक it, स्याबास, गुड बोय हो कि गर्ल हो यो?
उयो देऊ न, उयो दिन्छ नि।
खै
आलु काट्दा पऱ्यो।
न तिमी पनि खाऊ, मासु हो, खाऊ न, मासु हो, स्याबास, गुड। ल manager sir thank you very much है, एकदमै खुसी लाग्यो है, सर्भिस एकदम राम्रो थियो। आउँला फेरि है। ल यहाँ पनि हामी धेरै दिन बाद आएको है। अनि त्यही क्लाउड 9बाट चाहिँ अब हामी निक्ल्यो सर र अनि हाम्रो युके फ्यामिलीले सरलाई एकदम धेरै धेरै धन्यवाद है। हजुरले यसरी नै सहयोगहरू गर्दै गर्नुहोला, हामीलाई सपोर्ट गरिराख्नु होला यसरी नै। अनि हजुरको प्यारो छोरीलाई एकदमै ब्लेसिङ्स भरोदा म ढोलु बबिताकोबाट है, अनि हाम्रो पुरा फ्यामिलीबाट हजुरको प्यारो छोरीलाई एकदमै राम्रो होस्, भगवान्ले पुरा ब्लेसिङ गरोस् है। अनि त्यही हो, अब हामी सिधै घरतिर लाग्ने हो। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनुहोस् bye Babita, bye bye.
by. घर त कुद्दै।
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.